गत फागुन 21 गते सम्पन्न चुनावपछि पहिलो पटक विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू एउटै मञ्चमा उभिए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चितवनको भरतपुरमा आइतबारदेखि सुरु भएको पहिलो महाधिवेशनको उद्घाटन सत्रमा रास्वपालाई शुभकामना दिन राजनैतिक दलहरू पुगेका थिए। तर दलका नेताहरूले रास्वपाको महाधिवेशनको मञ्चलाई शुभकामना दिने मात्र भन्दा पनि राजनैतिक सुझाव र सन्देश दिने मञ्चका रूपमा उपयोग गरे। शुभकामना मन्तव्यमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सभापति गगन थापाले काङ्ग्रेस रास्वपाको दुश्मन नभई प्रतिस्पर्धी रहेको स्पष्ट पारे। गगनले आफूहरू रास्वपा भन्दा अग्लो बन्न चाहेको, तर त्यसका लागि रास्वपालाई होच्याएर होइन, आफ्नै क्षमता र उचाइ बढाएर अघि बढ्न चाहेको बताए। उनले रास्वपा नेतृत्वको सरकारले राम्रो काम गरेमा काङ्ग्रेसले खुलेर समर्थन गर्ने र नराम्रो काम गरेमा खबरदारी गर्न कहिल्यै पछि नहट्ने बताए। खुट्टा भाँच्नुपर्छ र छिमेकीको सिमाना मिचिएको भन्ने जस्ता अभिव्यक्तिको आफूहरू घोर विरोधी रहेको बताए।
नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी प्रतिस्पर्धा गर्ने हो, हामी अग्लो हुन चाहन्छौँ। तपाईँहरूको अग्लाइ देखेर लोभ लागेको छ, तर हामी तपाईँहरूभन्दा अग्लो हुन चाहन्छौँ, बन्छौँ पनि एक दिन, तर तपाईँहरूलाई सानो बनाएर होइन, तपाईँहरूको खुट्टा काटेर होइन, मन वचन र कर्मले इमान्दारितापूर्वक काम गरेर हामी अग्लो बन्न चाहन्छौँ। हामी सफा हुन चाहन्छौँ, तर तपाईँहरूलाई फोहोर देखाएर होइन। हामी आफ्नो पार्टीभित्रको दुर्गन्ध हटाएर सफा हुन चाहन्छौँ। हामी तपाईँहरूको दुश्मन होइन। हामी संसदमा प्रतिपक्ष छौँ, तपाईँहरू सत्ता पक्ष हुनुहुन्छ। जहाँ प्रश्न उठाउनु पर्ने हो, औँला ठडाउनु पर्ने हो, त्यहाँ औँला ठडाउँछौँ। जहाँ थपडी बजाउनु पर्ने हो त्यहाँ थपडी बजाउँछौँ।
नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले रास्वपाको वैचारिक लाइन स्पष्ट पार्ने दायित्व महाधिवेशनको भएको बताए। नेता ज्ञवालीले रास्वपाले प्राप्त गरेको जनमतलाई राष्ट्र निर्माण र लोकतन्त्रको संस्थागत सुदृढीकरणमा प्रयोग गर्न सुझाव दिए। रास्वपाको कार्यशैलीलाई गाडीको गतिसँग तुलना गर्दै ज्ञवालीले गाडीमा एक्सिलरेटरसँगै ब्रेक पनि हुन्छ र ब्रेक थिचिएन भने दुर्घटना हुन सक्ने बताउँदै सन्तुलनको ख्याल राख्न सचेत गराए।
हाम्रा साना पनि गल्तीहरू, एउटा अभिव्यक्ति, एउटा जेस्चर या एउटा कुनै पनि गलत निर्णयले पार्न सक्ने भूरान्तिक दबाव नेपाल जस्तो देशले थेग्न धेरै गाह्रो हुन्छ। त्यसभएर तपाईँहरूको त्यो जनमत राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको रक्षाका निम्ति सुदृढ हुन सकोस् भन्ने मेरो कामना छ। काम गर्न तीव्र हुटुटी देखिन्छ, तर मेरो एउटै आग्रह छ, गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ। ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ भन्ने कुरालाई ध्यानमा राख्दै यहाँहरू अगाडि बढ्नुहुनेछ।
यता नेकपाका वर्षमान पुनले पार्टीका संयोजक पुष्पकमल दाहाल स्वास्थ्यका कारण आउन नसकेको बताउँदै उनको सन्देश पढेर सुनाए। उनले रास्वपालाई सामाजिक न्याय सहितको संघीय लोकतान्त्रिक गणतन्त्रप्रति अझ स्पष्ट र बलियो प्रतिबद्धता व्यक्त गर्न आग्रह गरेका छन्। उनले महाधिवेशनबाट कस्तो नेतृत्व, विचार, रणनीति र कार्यदिशा तय गरिन्छ भन्ने विषयले समग्र राष्ट्रिय जीवनलाई नै प्रभाव पार्ने बताए।
महाधिवेशनबाट तपाईहरूले कस्तो नेतृत्व, विचार, रणनीति, कार्यदिशा तय गर्नुहुन्छ भन्ने विषयले समग्र राष्ट्रिय जीवनलाई नै प्रभाव पार्दछ। हामीले विगतमा सरकारमा र सरकार बाहिर हुँदा पनि सुशासनको एजेन्डामा सहकार्य गरेका थियौँ। सुशासनको एजेन्डामा नेकपा र रास्वपाको जतिको निकट सहकार्य सायद अरूका बीचमा भएको छैन।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान राजनैतिक परिवर्तनको जिम्मा जनताले रास्वपालाई दिएको बताउँदै जनताले दिएको ऐतिहासिक अवसरलाई नचुकाउन सुझाव दिए।
झन्डै 2/3 बहुमत ल्याउने राजनैतिक दलले अहिले पनि 77 जिल्लामा अधिवेशन सम्पन्न गरेको छैन। सबै वडामा, सबै गाउँपालिकामा आफ्नो सङ्गठन बनाइसकेको छैन। तर जनताले उसलाई झन्डै 2/3 बहुमत दियो भने आज जनता राजनैतिक दलहरूभन्दा, राजनैतिक दर्शन र सङ्गठनको सीमाभन्दा अरू एक कदम पर अगाडि सरेर निर्णय गर्न अग्रसर भएको छ र यो जनताको विश्वासलाई निराशामा परिणत हुन नदिनुहोस् भन्ने मेरो शुभकामना छ। अघि सिकेजी भन्दै हुनुहुन्थ्यो, यो तपाईँहरूले पाएको भोटमा अब मेरो जनमत पार्टीको पनि भोट छ भन्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई थाहा छ, प्रधानमन्त्रीजीलाई थाहा छ होला, सभापतिजीलाई थाहा छ होला, यो भोटमा नेपालमा राजा चाहिन्छ भन्नेहरूको भोट पनि छ तपाईँहरू।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो चुनावी नारा परिमार्जन गर्दै सुशासन र विकासमा केन्द्रित हुन रासोपालाई सुझाव दिए। उनले चुनावका बेला चर्चामा रहेको चुपचाप घन्टीमा छाप भन्ने नारालाई अब चुपचाप सुशासन र विकासमा परिणत गर्नुपर्ने धारणा राखे। उद्घाटन सत्रमा जसपा नेपालको अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत लगायतका पनि सहभागी रहेका थिए। रासोपाको महाधिवेशनको मञ्चबाट दलहरूले रासोपालाई परिपक्व ढंगले सरकार सञ्चालन गर्न, पार्टीको राजनैतिक सिद्धान्त स्पष्ट पार्न र विवाद र गुटबन्दीमा नफस्न खबरदारी गरेका छन्।